रेबिज रोग विशेष गरी कुकुरको टोकाइबाट लाग्ने एक प्रकारको भाइरल रोग हो। यो रोग कुकुरको टोकाइबाट लाइसा नामक भाइरसको संक्रमणबाट लाग्ने गर्दछ। साथै रेबिज लागेको जनावरले आलो घाउमा चाटेमा जनावरको र्याल घाउमा पर्दा पनि यो रोगको संक्रमण मानिसमा देखिन्छ। शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालको तथ्याङ्क अनुसार अघिल्लो वर्ष 19 जना रेबिज संक्रमणका बिरामी शुक्रराज अस्पतालमा उपचारका लागि पुगेका थिए। साथै यो वर्ष करिब 15 जना रेबिज संक्रमणका बिरामी अस्पतालमा उपचारका लागि पुगेका छन्।
आइपुग्नेहरूमा सङ्ख्यामा प्रत्येक वर्ष 10 देखि 20 जनाको हाराहारीमा, जस्तै अघिल्लो वर्ष नै 19 जना थिए, यो वर्ष पनि तपाईँको 12-15 जना पुगिसके। भनेको मैले भन्नु खोजेको हामीसँग आइपुग्नेको सङ्ख्या हो त।
रेबिज रोगको लक्षण 30 देखि 60 दिनभित्र देखा पर्छ। साथै 10 दिनभित्रै तथा वर्ष दिनपछि पनि यो रोगको संक्रमण मानिसमा देखा पर्न सक्छ। यो रोग लागेपछि मानिस पानी, हावा तथा उज्यालोदेखि डराउने गर्दछन्। यो रोगबाट बच्न बाटोका कुकुर तथा रेबिज विरुद्धका भ्याक्सिन नलगाएका घरपालुवा कुकुरले टोकेमा समेत तत्काल अस्पताल गएर खोप लगाउनु पर्ने चिकित्सकहरूको सल्लाह छ।
एउटा कुरा मैले के देखेको छु भन्दा उनीहरूमा शिक्षाको कमी छ, नेग्लिजेन्स छ, हैन? एउटा कुकुर बाटोमा टोक्यो, ए केही हुँदैन होला भनेर, अनि 2 महिनापछि रेबिज भएर आउने बिरामीहरू छ। भनेपछि हामीले शिक्षाको माध्यमबाट सरकारले भ्याक्सिन खरिद गरेको छ, हामीले नयाँ गाइडलाइन लेख्यौँ इन्ट्राडर्मल, अहिले त्यो भ्याक्सिनको सर्टेज पनि कम हुने बेला भइसकेको छ। किन भन्दाखेरि इन्ट्राडर्मल भ्याक्सिनले धेरै व्यक्तिहरूलाई भ्याक्सिनेसन गर्न सकिन्छ।
रेबिज रोग लागेपछि कुनै उपचार सम्भव छैन। रोग लागेपछि बिरामीको मृत्यु हुने गर्दछ। रोकथाम र समयमा उपचार गर्न सकेमा भने बिरामीलाई 100% बचाउन सकिने चिकित्सकहरू बताउँछन्। मानिसमा लाग्ने रेबिज मध्ये 99% कुकुरको टोकाइबाट हुने गरेको छ। एबी न्युज खबरका लागि क्यामेरामा सुरेश रजकको साथमा त्रिगुणा भट्टराई बस्नेत, काठमाडौँ।